अनि अहिले नरहरिनाथसँग नगएकोमा केही पछुतो छ तपाईँलाई?
धेरै।
किन?
अरे ठाउँ देखिने थियो बाबु।
है, देशभरि घुम्नु भयो।
देशभरि घुम्नु पाइएको थियो।
हजुर। नमस्ते, अहिले हामी अजयमेरु गाउँपालिका वडा नम्बर 2 मा छौँ। यहाँ एकजना 76-77 वर्षीय वृद्ध भेटिनु भएको छ। उहाँको नाम चेतराम नाथ।
नाथ।
उहाँसँग पनि पुजारी हुनुहुन्छ उहाँ।
पुजारी।
उहाँसँग पनि नरहरिनाथ, योगी नरहरिनाथको भेट भएको थियो। उहाँसँग प्रत्यक्ष कुराकानी गर्नुभएको विषय उहाँले उठाउनु भएको छ। नरहरिनाथसँगको कस्तो सम्झना छ तपाईँको, त्यो अलि बताइदिनु न। कति सालमा यतातिर आउनु भएको थियो?
उनलाई त भइहाल्यो भए 40 सालमा हो कि।
हजुर।
35-40 सालमा आउनु भयो।
40 सालमा चाहिँ नरहरिनाथ यता आउनु भएको भन्ने कुरा चाहिँ उहाँ बताइराख्नु भएको छ।
हो।
के भन्नुहुन्थ्यो उहाँले?
उहाँले के भन्नुहुन्थ्यो बा, यसलाई कुरिराख, मौका आउँछ, एकन युगभरि भन्ने हो, तर नछोड्नु, ल हिँड मसँग हिँड भने।
ए, योगी नरहरिनाथले चाहिँ उहाँलाई यी संरचनाहरू, अजयमेरु कोटका वरिपरिका संरचनाहरू चाहिँ जगेर्ना गरेर राख्नु, कुनै न कुनै दिन चाहिँ यिनीहरूको समय आउँछ भनेर चाहिँ त्यतिखेर उहाँलाई भन्नुहुँदो रहेछ। अनि उहाँलाई चाहिँ आफूसँगै हिँड्नका लागि पनि अनुरोध गरेको चाहिँ उहाँ बताउँदै हुनुहुन्छ।
हिँड भन्या हो।
हजुर।
तर सानै बच्चा भए।
कति उमेरको हुनुहुन्थ्यो त्यतिखेर तपाईँ?
म त्यतिखेर लगभग 20-21 वर्ष।
उहाँ चाहिँ 21 वर्षको हुनुहुन्थ्यो नरहरिनाथलाई भेटेको बेला। त्यतिखेर चाहिँ उहाँलाई आफूसँगै हिँड्नका लागि चाहिँ अनुरोध गरेको रहेछ। अरू के कति दिन बस्नुभयो यतातिर?
यहाँ बसे भए उनी 5-6 दिन बसे।
ए।
मेरो यो बैठकमा डेरा हो।
हजुर।
यहाँ सब हेऱ्यो।
हजुर।
इसैमा बसे हुन्।
हजुर, यहीँ बसे, खानापिना। खाना नखाने उन त।
ए।
खालि गहुँतको झोल।
गहुँतको झोल खाने।
बस।
दालको झोल।
दालको झोल।
हजुर।
अरू केही नै।
ए।
सब देखाए, शिलालेखमा त्यो पहाडी कागज हालेर यसरी जम्कायो।
तामापत्र।
तामापत्रमा।
हजुर।
उनले सब निकाल्यो प्रश्न।
ए।
तर संस्कृत विद्या रहेछ अगाडि।
हजुर।
संस्कृत।
संस्कृत विद्या चाहिँ नरहरिनाथ योगीसँग रहेछ।
रहेछ।
हजुर।
उनले सब निकाल्यो।
ए।
यहाँबाट।
यहाँ भएका संरचनाहरूबाट चाहिँ लेखबाट कागजमा लिपिबद्ध गरेर लग्नुभयो।
लग्नुभयो।
ए।
यहाँ काजीको घरमा पनि निक्ले।
हजुर।
तामापत्र।
हजुर।
मेरो घरमा थिए।
हजुर।
सब बनाएर उनले आफ्नो गए।
ए, नरहरिनाथसँगको केही त्यस्तो आश्चर्यजनक घटना सम्झिनुहुन्छ अहिले?
धेरै।
एक दुईवटा सुनाउनु न।
अब
के भएको थियो त्यस्तो केही घटना सम्झिनुहुन्छ त्यतिखेर?
घटना त केही थिएन।
हजुर।
तर अब के भयो कि यहाँ गुफा हेराए।
हजुर। हजुर।
यहाँनिर गुफा छ।
हजुर, माथि गुफा छ।
गुफा छ। कोटको तल जाने।
हजुर।
ती सब देखाए।
हजुर।
मलाई धन्यवाद दियो।
हजुर।
ल बाबु हिँड भने, तर आमा बाबु नै भन्छन्। ल हिँड भन्नु लागेको थियो र अब मेरो भाग्यमा भएन। बसिरह, ल यहीँ बस, राम्रो हुने हो तँलाई, केही फिकर नगर्नु, आमा बाबुको सेवा गर बस भनेर बस्या।
ए, तपाईँलाई चाहिँ आफूसँगै हिँड्न भन्नुहुन्थ्यो, तर तपाईँको बुवा आमाले चाहिँ मान्नु भएन।
मान्नु भएन।
ए, हजुर एक्लै सन्तान हो परिवारमा?
नै, पाँच भाइ हुँ बा।
हजुर।
पाछा भयो।
ए, तपाईँ त्यतिखेर एक्लै हुनुहुन्थ्यो?
म एक्लै थिएँ।
ए, अनि अहिले नरहरिनाथसँग नगएकोमा केही पछुतो छ तपाईँलाई?
धेरै।
किन?
अरे ठाउँ देखिने थियो बाबु।
है, देशभरि घुम्नु भयो।
देशभरि घुम्नु पाइएको थियो।
हजुर।
जसो विद्वान छ हजुर।
हजुर।
हजुरसँग गएपछि घरको त केही माया लाग्दैन।
ए हजुर।
यता जाऊ उता जाऊ, ठुलाको ठुलै व्यवहार हुन्छ।
ठुलो वृक्षको मुनि बस्यो भने छाया पनि ठुलो।
बस, छाया पनि ठुलो।
ए।
भन्ने कुरा हो र।
उहाँलाई चाहिँ अहिले पछुतो छ भन्ने कुरा चाहिँ उहाँ बताइराख्नु भएको छ। नरहरिनाथसँग हिँड्न पाएको भए उहाँसँग धेरै देशभरि अवलोकन गर्न पाइन्थ्यो भनेर चाहिँ उहाँ एक खालको अहिले भनौँ न।
असन्तुष्ट व्यक्त गरिराख्नु भएको छ। त्यतिखेर निस्किन पायो भए चाहिँ एकदमै राम्रो हुन्थ्यो भनेर चाहिँ उहाँ भन्दै हुनुहुन्छ। अरू केही त्यस्तो प्रसङ्ग छ?
अरू ठिकै छ।
अरू के भन्नुहुन्थ्यो?
अरू त खास कुरो त केही भएन।
6 दिन बस्नुभयो है?
6 दिन बसेँ।
ए।
धन्यवाद दिनुभयो मलाई।
हजुर। तपाईँलाई धन्यवाद भन्नुभयो घुमाइदिएको कारण।
हो।
हजुर।
बसिराख बाबु, तँलाई केही चिन्ता छैन, बसिराख, मान्छे आउँछन्, उनको सेवा गर्नु और रेखदेख गर्नु।
हजुर।
यो ढुङ्गा कोही लैजाला, यो ढुङ्गा पनि बचाउनु पुरा जिम्मेवारी थियो।
ए, उहाँलाई चाहिँ यो संरचनाहरूको संरक्षण गर्नका लागि चाहिँ यो एक रूपले नैतिक जिम्मेवारी दिनुभएको रहेछ भनेर चाहिँ उहाँले चाहिँ त्यो कुरा बताइराख्नु भएको छ। कुनै दिन त्यस्तो सपनामा पनि देख्नुभयो नरहरिनाथलाई, केही त्यस्तो भयो?
आउँछन्।
के भन्नुहुन्छ?
बोल्दैनन्।
ए, देखिनुहुन्छ? पछिल्लो समय कहिले देख्नु भएको थियो, याद छ सपनामा उहाँलाई?
सपनामा मलाई 10-8 वर्ष।
8-10 वर्ष पहिला देख्नुभयो। के गर्दै हुनुहुन्थ्यो, कस्तो मुद्रामा हुनुहुन्थ्यो उहाँ?
उनी ब्याग
हजुर।
लट्ठा ट्याक बनाएका, बोलचाल केही नै।
ए, तपाईँसँग नबोल्ने तर तपाईँको अगाडि देखिराख्ने।
उनले पनि देखे, मैले पनि देखेँ।
हजुर।
यही नौलामा।
हजुर। ए हजुर।
यो तल नौलो छ।
हजुर।
त्यहीमा देखेँ, केही बोले।
त्यत्तिकै हेराहेर मात्रै भयो।
हेराहेर।
अनि यो कानमा तपाईँको कमण्डल भन्छ के भन्छ यसलाई?
कमण्डल।
ए।
दर्शन।
ए, कति सालमा पाउनुभयो?
मैले 8 वर्षको थिएँ।
ए, 8 वर्षको उमेरमा यो लगाउनु भयो।
हामी भैरवको पूजा गर्छौँ।
हजुर।
गोरखनाथको।
ए हजुर।
नभई नहुने।
ए।
कान चिराई लगाउनु पर्ने।
हजुर।
मेरो डोरी छ।
ए।
गढ कोटेलीमा।
हजुर।
आएर बनाइलान 1-1.5 लाख रुपियाँ भन्छ पूजा। यहाँ पनि हुन्छ।
ल हस् बुवा, अहिले छोटो मिठो कुराकानी गर्न पाइयो, तपाईँ जिउँदो इतिहास भेटिनु भयो हाम्रो लागि।
धन्य हो।
है यो मिठो। हजुर।
आउँदै गर्नुहोला।
हजुर।
राम पुखीरामले रेखदेख गर्नुहोला।
हजुरको अब यो भिडियो पनि हामी सामाजिक सञ्जालमा समाचारका रूपमा बाहिर निकाल्छौँ। नरहरिनाथका एकजना 7 दिनका साथी भेटिए हामीसँग, कम्तीमा एक हप्ता साथ दिनुभयो नि त उहाँलाई।
हजुर।
यो क्षेत्रमा घुमाएर चाहिँ उहाँको अभिलेखीकरणमा जुन भूमिका गर्नुभएको छ उहाँले, त्यसमा चाहिँ तपाईँको पनि योगदान रहेछ 7 दिनको। हस् भयो, अहिले छुट्टिन्छ।
हस्।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यही हो, दर्शन भइराखेको छ, तर यसमा कमी कमजोरी के छ कि मान्छेहरू आउँछन् ठुला ठुला।
हजुर। हजुर।
आउँछन्, व्यवस्था केही छैन। नयाँ होटलको व्यवस्था छ, आएका मान्छेलाई धेरै दुःख छ।
ए, उहाँको चाहिँ एउटा गुनासो भन्ने के भन्ने, उहाँले चाहिँ यो क्षेत्रमा आउनेहरूका लागि चाहिँ पर्यटकीय हिसाबले बास बस्नका लागि एकदमै गाह्रो छ। एउटा व्यवस्थित खालको होटल अथवा त्यस्ता खालका संरचनाहरू राज्यले ध्यान पुर्याइदियो भने चाहिँ त्यो समस्या समाधान हुन्थ्यो भन्ने चाहिँ उहाँको अनुरोध छ।
त्यति छ।
हस्।
अरू मलाई के छैन।
हस्, उहाँको चाहिँ व्यक्तिगत भन्दा नि एउटा सामाजिक जिम्मेवारी, आउने पर्यटकहरूको चाहिँ उचित व्यवस्थापन होस् भन्ने उहाँको कामना छ।
आउँछन्, लाज हुन्छ।
हो।
के खुवाउने बा?
हस्।
ल अहिले आया थिया, पैसा खर्च होला, खान पाइन्छ, सुत्नु पाइन्छ।
पाइन्छ, हो। आएका पर्यटकहरूलाई चाहिँ दुःख नहोस्, यो हेर्ने क्रममा उहाँहरूको चाहिँ उचित व्यवस्थापन अथवा व्यवस्थित हिसाबले बस्न पायो भने चाहिँ त्यो नै पर्यटकका लागि देवता नै पाहुना हुन् भने जस्तै उनीहरूको उचित व्यवस्थापन हुनु पर्यो।
बस त्यही छ चिन्ता।
है, हस् हस् बुवा।
यी जग्गा मेरो यो सब जग्गा छ, के गर्ने जग्गा? मान्छे चाहिँ बच्चाहरू 3वटा छन्। एउटा डन्डा बस्छ, एउटा चाहिँ धनगढ बस्छ, एउटा चाहिँ यहाँ बाणीमा बस्छ।
ए।
तर अब उनले त केटाकेटीको नातिहरू छन्, पढाउनु पर्यो, बस्नु पर्यो, त्यसो।
हस् बुवा, अहिले छुट्टिन्छ, हामी पनि निस्किन्छौँ।
ल।
हस् हस्।
अब।